समाधान गर्ने, चिकित्सा शिक्षा आयोगको नीति नियमलाई कार्यान्वयन गर्ने र यो विषयमा गम्भीरताका साथ कदम चालियोस् भन्ने म यो कुरा राख्दै र अब म यो माइक्रोफोन अखिल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष कमरेड रूपनारायण श्रेष्ठलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
संयुक्त विद्यार्थी आन्दोलनका नेता साथीहरू, यो सडकमा उपस्थित सबै विद्यार्थी नेता साथीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई समाजवादी विद्यार्थी युनियनको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। विद्यार्थी साथीहरू, अस्ति हामीले भनेका थियौँ, अस्तिका दिन हाम्रो ऐक्यबद्धता मात्रै थियो, तर आजको दिन यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको उद्घोष हो। आज हामीले घोषणा मात्रै गरेका छौँ आन्दोलन गर्छौँ भनेर। साँच्चीकै हामीले आन्दोलन गर्नु पर्यो भने अस्ति मैले भनेको चाहिँ यो केएमसी कलेजको अगाडि हामीलाई धेरै साँघुरो हुनेछ भनेर अस्ति मात्रै भनेको थिएँ। हामीले केही समय संयमता पनि अपनायौँ, धैर्यता पनि गर्यौँ। हस्पिटलको अगाडि आएर यसरी बल प्रयोग गर्न हामी बाध्य हुँदैछौँ। हामीले बल प्रयोग गर्न चाहेका थिएनौँ, तर यो देशको राज्य प्रशासन, यो देशका मन्त्रीहरू र यो देशका सबै ठाउँमा जानेछ, सबै ठाउँको अन्याय अत्याचार ठगीको विरुद्ध हामी आवाज बुलन्द गर्नेछौँ। प्रहरी प्रशासनलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू संयम हुनुहोस्। प्रहरी साथीभाइहरू, तपाईँहरू संयम हुनुहोस्। तपाईँहरूको काम बल प्रयोग गर्ने मात्रै होइन, तपाईँहरूले न्याय प्रशासन समुदायमा भएको अन्यायको विरुद्ध पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। हाम्रो कार्यक्रम अब समापन हुँदैछ। साथीहरू, यता केन्द्रित हुनुहोला। आज हाम्रो टायर बाल्ने र पेट्रोल जलाउने कार्यक्रम छैन। आज आन्दोलनको उद्घोष मात्रै हो। साथीहरू, यता केन्द्रित हुनुहोला। भोलिका दिनमा हामीले आवश्यक पऱ्यो भने टायर बालौँला, के के गरौँला, त्यो सबै गरौँला, तर आजका दिनमा हाम्रो त्यो खालको कार्यक्रम होइन। त्यसैले म लामो नबोलिकन यो आन्दोलनको उद्घोषलाई ठिक ढङ्गले, वैज्ञानिक ढङ्गले र यसलाई निष्कर्षमा पुर्याउने गरी तयारी गरेर अगाडि बढाउने प्रतिबद्धता सहित मेरो भनाइ यहाँ अन्त्य गर्दै मेरो माइक्रोफोन अञ्जना सुबीका अध्यक्ष कमरेड सुदेश पराजुलीलाई ह्यान्डओभर गर्दछु।
आन्दोलनरत साथीहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, हेलो
यो तपाईँहरूको कार्यक्रममै थिएन। यसरी गर्दाखेरि तपाईँहरू गर्नुहुन्न भनेर अब हामीले भन्ने के हो? हामी कानुनमा बाध्यको मान्छे हो।
साथीहरू, हामी अहिले संयमित हौँ। सम्पूर्ण साथीहरू हाम्रो क्रान्तिकारी जोस, उमङ्ग, उत्साह, आँट, साहस हामी सबैमा छ। तपाईँहरू हेलो, रातो ज्याकेट लाउने साथी, आन्दोलनकारी साथी, हामी तपाईँको चाहिँ आन्दोलनमै छौँ। त्यसो भएको कारणले हामी स्वयं यहाँ अध्यक्षहरू उपस्थित भएर तालाबन्दी गरेका छौँ, स्वयं आन्दोलनमा उपस्थित भएका छौँ। सम्पूर्ण साथीहरू, हामी पुलिस प्रशासनलाई पनि भन्न चाहन्छौँ, हाम्रा साथीहरूप्रति हस्तक्षेप नहोस्। हामी शान्तिपूर्ण आन्दोलनमा उभिएका छौँ। र एउटा कुरा चाहिँ भन्नुपर्छ यहाँ, सुनिल शर्माको माफियागिरी, दादागिरी, गुन्डागर्दी यो देशमा कुनै हालतमा टिक्दैन। यसका निम्ति यसका विरुद्धमा विद्यार्थी आन्दोलन उभिएको छ। हामी नेपाल सरकारलाई आह्वान गर्न चाहन्छौँ, माननीय गृहमन्त्रीलाई भन्न चाहन्छौँ, यस्ता ठगहरूलाई तुरन्त गिरफ्तार गरियोस्, सुनिल शर्मालाई ठगीको मुद्दा चलाइयोस् र नेपाली विद्यार्थी आन्दोलनको एउटा आन्दोलनलाई सम्मान गर्ने काम पनि गरियोस्। नेपाल सरकारसँग त्यो म आह्वान पनि गर्न चाहन्छु र म भन्न चाहन्छु सबै साथीहरू, आज यो देशमा मेडिकल शिक्षामा जुन किसिमको प्रवृत्ति विकास भइरहेको छ, मेडिकल शिक्षामा जुन किसिमको व्यापारीकरण भइरहेको छ, मेडिकल शिक्षालाई मुठीभर मान्छेहरूले आफ्नो अधीनमा लाने काम गरिरहेका छन्। यसका विरुद्धमा सम्पूर्ण विद्यार्थी आन्दोलन छ, यसका विरुद्ध सम्पूर्ण तमाम युवा विद्यार्थी छन् भन्ने कुरा पनि राख्न चाहन्छु र म भन्न चाहन्छु।
सुनिल शर्माको दादागिरी नोबेल मेडिकलबाट अन्त्य हुँदै केएमसीबाट अन्त्य हुन्छ। यसका निम्ति विद्यार्थी आन्दोलन यहाँ उभिएको छ। हामीलाई थाहा छ सुनिल शर्मा भागिसकेको भन्ने हामीले सूचना पाएका छौँ। हामी नेपाल सरकारलाई भन्न चाहन्छौँ, तिनको पासपोर्ट तुरुन्त जफत गर्नुपर्छ र तिनीहरूलाई संरक्षण गर्ने र तिनीलाई नेपालको कानुनको मातहत ल्याउनका निम्ति हार्दिक अपिल गर्न चाहन्छु। आज हामीले थोरै मात्रै साङ्केतिक रूपमा हामीले तालाबन्दी मात्रै गरेका हौँ। हामीले सुनिल शर्माको दादागिरीका विरुद्धमा, सुनिल शर्माको ठगीका विरुद्धमा यहाँको क्याम्पस प्रशासनमा आएर सम्पूर्ण विद्यार्थी सङ्गठनको तर्फबाट हामीले तालाबन्दी गरेका छौँ। तर यो तालाको मूल्य कति हुन्छ सुनिल शर्माले बिस्तारै तिर्दै जानेछन्। यो तालाको मूल्य र हिसाब यिनले बिस्तारै चुक्ता गर्दै जानेछन्। यी सम्पूर्ण विद्यार्थीहरूलाई, यहाँका चाहिँ डाक्टर पढ्ने विद्यार्थीहरूलाई अनसन बसाउन बाध्य पार्ने, एउटा कलिलो दिमागमाथि गम्भीर आघात पुर्याउने काम, मानसिक आघात पुर्याउने काम सुनिल शर्माले गरेका छन्। यसको मूल्य छिट्टै चुक्ता हुनेछ। विद्यार्थी आन्दोलनको तर्फबाट पनि यो कुरा राख्न चाहन्छु र नेपाल सरकारलाई खुट्टा नकमाउनका निम्ति, माननीय गृहमन्त्रीलाई, शिक्षा मन्त्रीलाई खुट्टा नकमाउनका निम्ति पनि हार्दिक अपिल गर्न चाहन्छु। एक दुईजना माफियाहरूको चुरीफुरीलाई ठेगान लगाइयो भने सम्पूर्ण विद्यार्थीको भविष्य सुनिश्चित बन्नेछ। यसका निम्ति नेपाल सरकारले अडान लिनुपर्छ, माननीय मन्त्रीहरूले अडान लिनुपर्छ र सुनिल शर्माको पासपोर्ट जफत गरियोस् भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्त धन्यवाद। यस पछाडि आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका निम्ति अङ्ग्रेजी क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहलाई हार्दिक अनुरोध गर्छु।
संयुक्त विद्यार्थी सङ्घ र तपाई सम्पूर्ण संगठनका आन्दोलनमा उपस्थित सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।